जब भुन्टीको ससुराले आफ्नो छोरा भीमलाई फोन गरेर बालकुमारीलाई किन घर पठाएको, अनि ढाडमा र घाँटीमा मात्र समस्या देखिएको थियो त, अनि त्यो हातमा चाहिँ के भएको नि, पुरै ब्यान्डेजै ब्यान्डेज बाँधेको छ त, होइन के भएको हो भीम भनेर आफ्नो छोरा भीमलाई सोधेका हुन्छन्। भीमले भने के हुनु नि बा, यहाँ दाइको र आमाको कुरै नमिल्ने, सधैँ झैगडा गरेको गरे गर्ने, जहिले पनि आमालाई गाउँ पठाइदे भन्नुभएको थियो, त्यसैले घर पठाइदिएको आमालाई भनेर भीमले भनेका हुन्छन्। यताबाट भुन्टीको ससुराले भने फेरि भीमलाई सोध्दै होइन त्यो हातमा चाहिँ के भएको हो भीम भनेर प्रश्न गरेका हुन्छन्। भीमले भने के हुनु नि बुवा, दाइले नै त्यो सबै आमाको हात भाँचिदिनु भएको हो। आमाले भुन्टी भाउजूमाथि जे जस्तो नराम्रा गल्तीहरू गर्नुभयो त्यो सबै कुराहरू दाइले थाहा पाउनुभयो। आमाकै कारणले गर्दाखेरि भाउजूको पेटमा भएको बच्चा पनि खेर गएको रहेछ, त्यसैले यो सबै भएको हो बुवा भनेर आफ्नो बुवालाई सुनाएपछि आफ्नो बुवाले भने हे भगवान, के सुन्नु पर्यो यस्तो, बालकुमारीको मुख मात्र छुचो हो, मन त सफा छ भन्ने मैले सोचेको थिएँ, तर यो त पापै पापले भरिएको पो रहेछ, यस्तो पापिनीसँग त म एकछिन पनि बस्न सक्दिनँ, म त्यसलाई अहिले नै घरबाट निकालिदिन्छु, होइन भने म आफै निक्लिन्छु भनेर भुन्टीको ससुराले भने आफ्नो छोरा भीमलाई भनिरहेका हुन्छन्। यता भीमले भने होइन बा, जे भयो भइहाल्यो, अब सबै कुराहरूलाई हामीले बिर्सिदिनुपर्छ। आमालाई सजाय दिएर भाउजूको पेटको बच्चा फिर्ता आउने पनि त होइन, हामी पुलिस प्रशासनमा गयौँ भने पनि हाम्रै बेइज्जत हुन्छ, त्यसैले यो सबै कुराहरू हामी भित्रै सीमित रहनुपर्छ र यो कुरा भुन्टी भाउजूले भने थाहा पाउनु हुँदैन। बिचारी भाउजू भने कहाँ जानुभएको होला, यहाँ दाइले दिनरात खोज्दै हुनुहुन्छ तर अझै पनि भेटिनु भएको छैन भनेर भीमले आफ्नो बुवालाई भनेका हुन्छन्। यता बाले भने ल बाबु ल भनेर फोन राखिदिएका हुन्छन् र बालकुमारीको यस्तो हरकतले बालकुमारीको श्रीमान भने दिक्क मानेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, आज आएर भने भुन्टीको ससुराले आफ्नो श्रीमती बालकुमारीको सबै हरकतहरू थाहा पाइसकेका थिए। यतिसम्म त उनले कहिले पनि सोचेका थिएनन् आफ्नी श्रीमतीले आफ्नै छोराको खुसी खोज्छ होला भन्ने कुरा त उनले कल्पना पनि गरेका थिएनन्। तर बालकुमारीले भने यतिसम्म गरेकी छन् कि अझ त्यो त भुन्टीको ससुरालाई थाहै छैन। हो दर्शकबिन, अब भने सत्य तथ्य कुराहरू घर परिवारको सबै मान्छेलाई थाहा भइसकेको छ, त्यसैले अब भने बालकुमारी र भूमिकालाई त्यस घरमा भने बस्न दिन हुँदैन। हो दर्शकबिन, यता बिचारी सोझी भुन्टी भने सासूले कति नराम्रा व्यवहारहरू गर्दा पनि उनले भने सासूलाई कति राम्रो व्यवहार र कति नरम भएर बोलिरहेकी हुन्छन्। हो दर्शकबिन, भुन्टीले भने आफ्नो माइतीको आमालाई जस्तै गरेर आफ्नी सासूलाई पनि माया गरिरहेकी हुन्छन्। तर त्यो मायालाई भने बालकुमारीले कहिले पनि बुझ्ने कोसिस गरिनन् र भुन्टीमाथि अनेकौं अपराधहरू लगाएर अनेक दुःख दिएर भुन्टीलाई सताइरहेकी छिन्। हुँदाहुँदा भूमिका र बालकुमारी भएर अझ भुन्टीलाई मार्नेसम्म प्लान बनाएका छन्। हो दर्शकबिन, बालकुमारी र भूमिका भने कहिले पनि नसुध्रिने नै भए। बालकुमारीलाई आफ्नै छोरा भूपेन्द्रले त्यतिसम्म गर्दा पनि अझै भुन्टीलाई मारेरै छोड्छु, यसै म नराम्रो उसै म नराम्रो भनेर भुन्टीलाई नराम्रो गर्नप्रति लागिरहेकी छिन्। यस्तो बालकुमारीको हरकतप्रति हजुरहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।